धर्मलाई हामीले रक्षा गऱ्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्नेछ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल HD channel 1। हजुर, आज हामी श्री ठुली पाथिभरा मन्दिर मातासरी माता गुरु जो गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 वीरपुरमा अवस्थित छ, जसको स्थापना 2074 सालमा भएको हो। आज त्यहीँको बारेमा हामी केही जानकारी लिएर आएका छौँ, जसमा सेवा र भक्ति दुवै एउटै सङ्गम स्थलमा बनेको छ, एउटै परिसरभित्र छ, जहाँ अनाथ बालबालिकाहरूको लागि आश्रम पनि यही 2082 सम्ममा लगभग उद्घाटन हुने कुराहरू पनि हामीले जानकारी पाएका छौँ। र यिनै सम्पूर्ण जानकारीको नालीबेली हामी यहाँहरूमाझ यस भिडियोमा प्रस्तुत गर्नेछौँ। र यहाँहरूलाई कस्तो लाग्छ कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला र हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। राधे राधे गुरु।
राधे राधे।
माताकै मुखारबिन्दुबाट यहाँ के हुँदैछ, कसरी हुँदैछ, किन हुँदैछ, के का लागि भइरहेको छ अनि आगामी भावी योजनाहरू चाहिँ यस मन्दिरबाट गरिने कुराहरूमा चाहिँ के के छन् त, कस्तो कस्तो कुराहरूमा चाहिँ मन्दिर आजसम्म सरिक भइरहेको छ भन्ने कुराहरू जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ यहाँहरूलाई। यो हामीले यति लामो नाम जस्तो मैले वाचन गरेँ श्री ठुली पाथिभरा माता सरी माता गुरु मन्दिर भनेर, साँच्चै अलि लामो नाम जस्तो लाग्यो।
मन्दिर। हजुर हजुर हजुर, नाम लामो छ। अरू अन्त जुन होइन तीर्थयात्रा जुन अब अरू मन्दिरहरूमा हेरिकन नाम लामो छ, अब कति भक्तहरूले भन्नुहुन्छ हामीलाई पनि नाम लामो लाग्छ, तर हामीले आफूले स्वयं गरेको होइन, स्वयं जगजननी माता सवार भएर प्रकट भएर होइन मेरो शरीरमा उहाँले राखेको नाम है, मेरो नाम यो राख है भनेर चाहिँ राखेको नाम चाहिँ हामीले त्यो गेटमा उहाँको चाहिँ दरबारमा हामीले लेखेका छौँ होइन। हाम्रो आफ्नो खुसीले, हाम्रो आफ्नो विचारले, समितिको विचारले राखेका होइनौँ र स्वयं माताको विचारले, उहाँको इच्छाले राखेको
बैठक बसेर होस् या चाहिँ सार्वजनिक रूपमै धेरैजनाको छलफलबाट निस्किएको निचोड भएको नाम चाहिँ होइन।
होइन। होइन, यहाँ निचोट भएको नाम पनि होइन। हामीले यो कस्तो भनेदेखि उहाँ सवार भएर उहाँले खोजेर, उहाँले रोजेर यो ठाउँ रोजेर आएर मात्रै समिति पछि बनेको। जुन अब समितिले चाहिँ यहाँ मातालाई बोलाएर ल्याएर राखेको पनि होइन, होइन मैले बोलाएको पनि होइन, स्वयं उहाँ आएर यो ठाउँ रोजेर यो ठाउँ खोजेर उहाँले त्यहाँ पछाडि मात्रै समितिमा ल है समिति बन्नुपर्छ है, अब चाहिँ म यहाँ सबै भक्तहरूको रक्षा गर्न आएकी, सबै भक्तहरूको चाहिँ रक्षा गर्छु आएर बसेर यो ठाउँमा बसेर म सबैले मलाई दर्शन गर्न पाउँछन्, कति डाँडामा जान सक्दैनन्, जान नसक्ने पनि मलाई यहाँ दर्शन गर्न पाउँछन् र उहाँको भाकल जुन छ भने त्यो भाकल पनि म यहाँ बुझ्छु है भनेर उहाँले भनेर यहाँ चाहिँ उहाँ बस्नुभएको, स्थान लिएर बस्नुभएको हो।
भगवान् जहाँ माने पनि हुन्छ। यही कुरा आज गौरीगञ्ज गाउँपालिकाको वीरपुर, जुन गौरीगञ्ज गाउँपालिकाकै एउटा कमल खोलाको समीपमा रहेको छ। हामी पहिला समिति बनाएर या कोही मान्छे भेला भएर कुराकानी गरेर हामीले यो नाम जुराएको होइन, यो उहाँ नै आफै विराजमान भएर एउटा शक्ति दिनुभएको छ। त्यो शक्तिसँग निस्किएको एउटा शक्तिपीठको नाम चाहिँ मेरो यो हुनुपर्छ भनेर उहाँले दिएको, सपनामै दिएको हुनुपर्छ होला, बोलेर दिनुभएको छ भनेपछि त्यही अनुरूप नै काम भएको भन्ने कुराहरू छ।
बोलेर दिएको, बोलेर दिएको, बोलेर।
अब म यो विस्तृत कुरालाई चाहिँ तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेको छु। सपनामा या चाहिँ बोलेर दिएको कुराहरू चाहिँ हामी कसरी आम भक्तजनहरूलाई चाहिँ भन्न सक्छौँ यो कुरा कि?
यो प्राय यस्तो हुन्छ, यो कस्तो भनेदेखि पहिले भनेको त अब उहाँ कहिले सपना पनि दिनुहुन्छ र बोलेर पनि दिनुहुन्छ, दुईतर्फी पनि दिनुहुन्छ, कहिले अब एकतर्फी, कहिले सपना मात्रै पनि दिनुहुन्छ, कहिले बोलेर मात्रै पनि दिनुहुन्छ। लगभग प्रायः मलाई भनेको चाहिँ अब सपना पनि दिनुहुन्छ र बोलेर पनि दिनुहुन्छ। जस्तै यो अब जस्तै मन्दिरको यही सिलसिला भयो होइन, यही मन्दिरको कुरो गरौँ, जति यो मन्दिर हामीले अग्लो राखेको छ, किन अग्लो कोही को भन्नुहुन्छ, कति भक्तजन आएर भन्नुहुन्छ यहाँ कि मन्दिर कति मिलाएर चाहिँ गर्नुभएको, समितिले राखेको कति अग्लो भनेर भन्नुहुन्छ, तर त्यो होइन। उहाँले पहिले हामी भए त समिति थियो, हामीले चाहिँ यहाँ चाहिँ निर्माण गर्ने के अरे भक्तहरूले गरेको थियौँ भने चाहिँ बा होचो पनि राखिन्थ्यो कि होइन, पल्लो मन्दिर हामीले गऱ्यौँ, होचो राखेको छौँ। यो चाहिँ उहाँले मेरो भक्तहरूका, मेरा भक्त मलाई दर्शन गर्न धेरै आउँछन्, मेरा भक्तहरूको पाउको धुलो मलाई नपरोस् है, यति अग्लो राख भनेर उहाँलाई देखाएरै हामीले त्यति अग्लो राखेका हौँ।
ए, त्यो इच्छा अनुसार चाहिँ उहाँकै इच्छा अनुसार चाहिँ यो यसको हाइट तोकियो
हजुर राखेका हौँ, इच्छा अनुसार राखेका हौँ, हजुर हाइट तोकेर चाहिँ गरेका हौँ। र अब भगवान् स्थापना कहाँ कहाँ गर्ने भनेर चाहिँ हाम्रो इच्छाले होइन, उहाँको इच्छाले, म भगवान् यहाँ बस्छु, फलाना भगवान् यहाँ बस्छु, फलाना भगवान् यहाँ बस्छु भनेर माताले अराएर, माताले सिकाएर, माताले यहाँ बस है भनेर माताले अराएर सबै भगवान् त्यसरी वरिपरि राखिएको छ। जति भगवान् यहाँ राखिएको छ भने त्यति नै बाहिरभरि मन्दिर पनि भएर उहाँहरू बस्छौँ हामी है, मन्दिर आफ्नो लिएर बस्छौँ, भक्तसँग हामी जुराउँछौँ, भक्तको मन घुराउँछौँ, भक्तलाई लिएर आउँछौँ हामी भनेर भइरहनु भएको छ। र जति म के अरे यहाँ मन्दिरभित्र जुन पाथिभराको मन्दिरभित्र जति हुनुहुन्छ यो बाहिर फेरि बन्नुहुन्छ।
भने यो अहिले मैले मन्दिर पनि घुमेर हेरेँ, त्यहाँ धेरै भगवान्हरूको चाहिँ मन्दिर अर्थात् मूर्ति राखिएको छ होइन, सजाइएको छ।
हजुर हजुर हजुर
त्यो भने यो मन्दिर व्यवस्थापन समिति यहाँ चाहिँ यहाँको अब माता तपाईँ नै हुनुहुन्छ, तपाईँहरूको इच्छा अनुसार राखिएको मूर्तिहरू होइनन्।
हजुर, होइन होइन, सबै माताकै इच्छा अनुसार राखेको, यहाँ कुनै भक्त अनुसार राखेको छैन यहाँ।
यो माताले जसरी अराउनु भएको छ, जुन साइडमा अर्थात् लोकेसनमा या यो ठाउँमा चाहिँ फलानु मन्दिरमा चाहिँ फलानु मूर्ति चाहिँ अर्थात् भगवान्को चाहिँ मूर्ति विराजमान हुनुपर्छ भन्ने खालको एउटा जुन सोचाइ आयो, त्यो सोचाइ यहाँहरूमा आइपुगेर चाहिँ अर्थात् हजुर समक्ष आइपुगेपछि चाहिँ यो यहाँ हुनुपर्छ, यसको हाइट यति हुनुपर्छ, पाउको धुलो त्यहाँ मसँग नपुगोस्, सफा सुग्घर हुनुपर्छ भन्ने कुराहरू यहाँले प्रत्यक्ष रूपमा या चाहिँ एकल संवाद अर्थात् एकजनाको मात्रै संवाद, उताबाट आउने मात्रै संवाद होस् या सपनाको कुरा।
हजुर, त्यस हजुर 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 हजुर। होइन, यो सपना पनि र उहाँले भन्ने पनि आएर शरीरमै अब पहिले त धेरै कामेर भन्नुहुन्थ्यो भने अहिले त त्यति काम्नुहुन्न, एकदम हल्का रूपले काम्नुहुन्छ होइन, कम्म दिनुहुन्छ र उहाँले नै भन्ने हो। मेन भनेको त भन्ने नै उहाँले हो। यतिमै जस्तै अब हनुमान मन्दिर त्यहाँ राखियो भनेपछि अब त्यो भनेको उहाँले यहाँ है हनुमान मन्दिर भनेर हनुमान मन्दिर पनि हनुमान भगवान् पनि आउनुहुन्छ र माता पनि आउनुहुन्छ। तिमी कहाँ बस्ने भनेर सोध्नुहुन्छ उहाँले हनुमानलाई, भने म यहाँ बस्छु। है हाम्रो दुईतर्फी जस्तै बाटो छ, यहाँ बाटो भयो, यहाँ बाटोदेखि पूर्वपट्टि भनेको बलि नलिने, बाटोदेखि पश्चिमपट्टि भनेको बलि लिने बस्नुभएको छ भगवान्हरू। जस्तै पाथिभरा माता हुनुभयो होइन, जस्तै अब बजरङ्गबली हनुमान हो, त्यहाँदेखि उता सात बहिनी माता रानी हुनुहुन्छ होइन। अहिले गणेश भगवान्को मन्दिर पनि त उत्तरपट्टि बन्नेवाला छ होइन। त्यहाँमाथि अब शनि भगवान्को मन्दिर सानो हुनुहुन्छ, शनि मन्दिर भने बन्नेवाला छन् शनि मन्दिर पनि। उता भने गुप्तेश्वर हुनुहुन्छ होइन। भने यस्तै क्रमले बन्दै गएको छ, बन्दै गएको छ। र यता भनेको अब पाथिभरा माताको यहाँ अब उता दुर्गा माता हुनुहुन्छ यता होइन। अब यहाँ बलि मन्दिर पनि यतापट्टि छन् भने दुई तर्फमा विभाजन गर्नुपर्छ उहाँले। बाटोले गर्दाखेरि अब बाटो उता पूर्वपट्टि भनेको अब बलि नलिने र बाटो पश्चिम भनेको बलि लिने। अब पञ्चकन्या देवीहरूको बन्छ मन्दिर भने यता पश्चिमपट्टि बन्छ। अरू जति हुनुहुन्छ भनेको अब शिवको पनि बन्छ मन्दिर, अब पूर्वपट्टि नै बन्छ।
भने अब अहिले हामीले भक्तजन यो एउटा बुझ्नुपर्ने कुरा, पश्चिम दिशामा रहेका जति पनि मन्दिरहरू स्थापना भएका छन् ती चाहिँ बलि दिन मिल्ने गरेका बनिरहेका छन्।
हजुर हजुर, मिल्ने गरिका। हजुर,
यो पनि माताकै then,
माता उहाँले नै, उहाँले यो हामीले होइन, यो छुटाउनु, यो छुटाउनु उहाँकै हो, सबै उहाँकै हो।
यो यसरी छुट्याइदिनु भनेर चाहिँ
यो कुनै हामी मानवले गरेर होइन, सबै उहाँकै हो।
यति शक्ति आइरहेको छ है यहाँ।
हजुर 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 हजुर।
यहाँहरूले पनि बुझ्नुपर्ने कुरा के रह्यो भने यदि यहाँहरू पनि सरासर आउनुभयो भने तपाईँहरूले अद्भुत देख्नुहुन्छ। यहाँ पहिलोचोटि यदि प्रवेश गर्नुभयो भने त साँच्चै नै मैले त पहिलोचोटि देखेँ यहाँ भन्ने खालको एउटा सोच तपाईँहरूलाई नै होला, किनभने यही सोच मलाई पनि थियो। र अझै तपाईँहरू प्रत्यक्ष तपाईँहरूकै नजरबाट यसलाई हेर्नुहोस् र तपाईँहरूकै नजरबाट, तपाईँहरूको हृदयबाट अझै तपाईँहरू यहाँ बुझेर यहाँको बारेमा के रहेछ भन्ने कुराहरू बुझेर जानुभयो भने हामीलाई पक्का पनि विश्वास छ, माताजी पनि यही हुनुहुन्छ, हामीलाई विश्वास छ यहाँ तपाईँले केही न केही दान दक्षिणाहरू गरेर जानुहुनेछ तपाईँको लागि, तपाईँको सन्तानको लागि र मोक्ष प्राप्तिको लागि। जो यात्रा गर्न नसक्ने हुनुहुन्छ उहाँहरूको लागि यो मोक्ष पाउने ठाउँ यो पनि हो। र कुनै ठाउँमा जानुपर्छ, कुनै चारधामै पुग्नुपर्छ भन्ने छ त मोक्ष लिनको लागि छैन।
छैन छैन छैन, यहाँ पनि चारधामभन्दा कम हुनुहुन्न, सबै देवी देवताहरू यहाँ स्थापना गरिएको छ होइन।
हजुर
यसमाथि अब गर्दै जस्तै अब यहाँ भनेको के भन्छ भनेदेखि दुःख पाएर आएको जुन भगवान् शरीरमा लिएर आउनुभएको छ, दुःख पाउनु भएको छ भने उतार्ने काम पनि गरिन्छ यहाँ होइन, उतारिएको छ। जस्तै गौरीगञ्ज अब गाउँपालिकै हाम्रो यो जुन के अरे हुलाकी बाटोमा पर्छ, जस्तै त्यो क्याम्पस छेउमा जस्तै टिका गिरी भनौँ न, तारागिरी, उहाँ पहिलो चेली मेरो मैले उतारेर चाहिँ गरेको त्यहाँ मन्दिर सानो छ बनाएको त्यहाँ होइन, जस्तै हुलाकी उसमा बाटोमा पर्छ, त्यो मेरो पहिलो चेली हो, मैले उतारेको छु 2 4 5 6 जना होइन।
हजुर, ए
भनेपछि अब त्यो देउता लिएर आउनुभएको, दुःख पाएर आउनुभएको छ, अब कसैले बिगारेको छ देउतालाई, रोकिदिएको छ भने पनि त्यसलाई हटाएर होइन, देवी देउता अब सक्षम भएर ल्याएर उहाँलाई दियो कलश दिएर पनि जस्तो उहाँको दुःख कष्ट हरण गरेर उहाँलाई सानो मन्दिर बनाएर पनि राख्ने गरिरहेका छौँ, हजुर गराइएको छ यस्तो होइन, धेरै राम्रो भएको छ होइन।
स्थापना गराइएको छ भनेपछि
अब यहाँ जस्तै गौरीगञ्ज भयो, धरमपुरमा हुनुहुन्छ, गोरादमा हुनुहुन्छ, यहाँ ओडारी चोकमा हुनुहुन्छ होइन मेरो चेलीहरू, अनि यहाँ माभारामा हुनुहुन्छ होइन,
ए भनेपछि निकै ठाउँहरूमा छरिसक्नु भयो।
छरिरहेको छ त्यो होइन। अनि त्यहाँ पछाडि भनेको अब दुःख पाएर कुनै अब भनौँ न अब विभिन्न अब शरीरमा लागेर कुनै भूत प्रेत भयो होइन, मसान भयो, दुःखहरू भयो लागेर आउनुभएको छ, दुःख पाउनुभएको छ, बौलाउनु धौलाउनु गर्नुभएको छ, त्यसलाई पनि जस माताले राम्रो गर्नुहुन्छ, राम्रो गरेर पठाउनु भएको छ, जस भक्तमा विश्वास छाएको छ। र अब शनिबार मङ्गलबार त भिड हुन्छ, अहिले त अब मन्दिर बन्दैछ होइन। अहिले शिवलाई, शिवको मात्र महिमा, शिवको मात्रै भनौँ न गायन गाउने, शिवको मात्रै ध्यान जप तप गर्ने अहिले समय हो साउन महिना भनेको होइन। माताको मन्दिर हाम्रो बन्द हुन्छ एक महिना, हाम्रो जहिले पनि बन्द हुन्छ, साउन महिना ठ्याप्पै बन्द हुन्छ हाम्रो माताको।
यो साउन महिना
बाहिर बस्छु म, जस्तै भित्र थिएँ भने बाहिर बस्छु, यहाँ बाहिर बसेर चाहिँ भक्तहरूको सेवा यहाँ गर्छु म होइन।
ए
भगवान्को ती शिवशङ्करको गर्छु म, त्यही पनि शिव मूर्तिमा गर्दिनँ, मलाई जुन अराएको छ मैले त्यही गर्ने हो। र मैले शिवलिङ्गमा गर भनेको छ, म शिवलिङ्गमा जल चढाउने, दुध धारा गर्ने थिएँ होइन। अब जस्तै भोलि हाम्रो कार्यक्रम छ यहाँ चाहिँ दुध धारा 5 किलो दुधको हामी धारा गर्छौँ शिव भगवान्लाई, अनि जल अर्पण गर्छौँ शिव भगवान्लाई होइन, बेल अर्पण गर्छौँ भोलि सोमबारको दिन होइन।
भोलि सोमबारको दिन
पर्सि अब भोलि भनेको 12 गते होला होइन। र 19 गते सोमबार भनेको हामी यहाँबाट भनेको गुप्तेश्वर महादेवको नाम लिएर हामी माई भगवती गएर उहाँबाट जल उठाएर ल्याएर माई के अरे गुप्तेश्वर महादेवलाई जल अर्पण गरेर होइन, अनि यहाँ प्रसादीहरू बनाइएको हुन्छ, भक्तजनहरूलाई प्रसादी खुवाएर यहाँ दिउँसै भजन कीर्तन हुन्छ, भजन कीर्तन गरेर र भगवान र भक्तसँग चाहिँ भन्नु अनि चाहिँ ल है भनेर चाहिँ जाने यो त्यहाँबाट वातावरण हुनेछ, भजन कीर्तन दिउँसै हुन्छ हाम्रो। र यो मात्रै होइन, यहाँ भनेको अब मन्दिरहरू बन्दैछन्, जस्तै अब हनुमान मन्दिर भनेको एकजना भक्तले बनाउनु भयो होइन, उहाँले बनाउनु उहाँको इच्छाले बनाउनु भयो, उहाँलाई अब लाउनु भयो, माताले अराउनु भयो, उहाँको इच्छाले बनाउनु भयो। भने गुप्तेश्वर महादेव भनेको एकजना भक्त जस्तै हाम्रो बलराम सर उहाँले बनाउनु भयो, यो भनेको हनुमान मन्दिर भनेको भूपाल सरले बनाउनु भयो, अब गुप्तेश्वर महादेव भनेको के अरे बलराम सरले बनाउनु रहेछ होइन। त्यहाँमाथि अनाथ आश्रम भनेको 81 सालमा जस्तै अब कुरो गर्दै जाँदाखेरि अब यही नै कुरो कोटिन्छ होइन। 81 साल जस्तै 80 सालमा म यहाँ यही ठाउँमा हो, यो दुर्गा माताले मलाई यहाँ छातीमा जमरा राखेर सुत्नुपर्छ है भनेर अराउनु भयो होइन। अनि अब हामी सबै समितिहरू सबै भएर यहाँ अगाडि अघिल्लो सालै 80 सालमै कुरो गर्नुभयो दुर्गा माताले, 81 सालमै यहाँ सुत्नुपर्छ यसरी भनेर 80 सालमा देखाउनु भयो। र हाम्रो के छ भने यहाँ नवरात्रिमा 9 दिन व्रत बस्ने, व्रत त मेरो सधैँ व्रतै छ र 9 दिन चाहिँ अब फलफुल मात्रै खाएको हुन्छु होइन, 9 दिन फलफुल खायो हजुर, नवरात्रिमा 9 दिन फलफुल खायो।
नवरात्रि
अनि जब यहाँ 10 कन्या हुन्छन् र सायद साथै कुमार पनि होइन, कुमारलाई जब यहाँ टिका सिका लगाइन्छ, दान दक्षिणा गरिसकेपछि मात्रै मेरो अनि चाहिँ अन्न खुल्छ। अनि त्यता बलि हुन्छ, बलि जब मातालाई बलि दिइन्छ, जब सिंहदेवीलाई बलि दिइन्छ, बलि दिएपछि भनेको चाहिँ मेरो अन्न खुल्छ होइन। अनि प्रसाद सबै भक्तहरूलाई यहाँ बाँडिन्छ, अब खाने भक्तलाई, नखानेले भने खिरहरू हुन्छ होइन, बाबरहरू खुवाइन्छ, हो यस्तो हुन्छ। र यस्तै सिलसिलामा जस्तै 80 सालमा भन्नुभयो उहाँले कि 81 सालमा चाहिँ 80 सालमा 81 सालमा बस्नुपर्छ यसरी भनेर लाउनु भयो, हामीले 80 सालमा लाउनु भयो, 80 सालमा सुत्यो होइन, 80 सालमा सुत्नु लाउनु भयो दुर्गा मातालाई। सुतिसकेपछि भनेको छातीमा जमरा राखेर 9 दिनसम्म 2 दिन घरमा बस्यो यत्तिकै, अब जलफल केही नगरिकन निधार बस्यो, बसेर 2 दिन बस्यो, 2 दिन बसिसकेपछि ल है अब चाहिँ हुन्छ, तेरो अब पेटमा केही पनि छैन, अब त सुत्ने भनेर घटस्थापना दिन लाउनु भयो, सुत्यो यहाँ यही गेटमा बिचमा टक्क सुत्यो। सुतेपछि 9 दिन यहाँ सुतेर जमरा राखेर जमरा उम्रेपछि जब कन्याहरू यहाँ कुमार भेला भएपछि अनि उठेर कुमारहरूलाई टिको लाएर कन्याहरूलाई टिको लाएर चाहिँ हामीले हाम्रो जुन व्रत थियो व्रत समाप्ति गरेका थियौँ है। र भनेपछि अब त्यतिखेर जब अराउनु भयो माताले, अराएपछि 21 सालमा हामीले अहिले अनाथ आश्रम पनि शिलान्यास गरेका छौँ। र अनाथ आश्रम अहिले भनेको जस्तै जग चाहिँ पुरा भयो भनौँ न, जग चाहिँ पुरा भइरहेछ, खामा बाँकी छ। र जे होस् यो 82 सालभित्र 81 सालमा हामीले स्थापना गऱ्यौँ, शिलान्यास गऱ्यौँ भने 82 सालभित्र लगभग बन्छ कि भन्ने आश गरेको छु। र उहाँले पनि भन्नुभयो 82 सालसम्म भित्रमा चाहिँ भने भर्सक अनाथ ल्याउने योजना उहाँको छ र 82 सालभित्र भर्सक अनाथ आउँछ भन्ने आश हामीलाई पनि छ।
एउटा यहाँ त झन् गजबको र एउटा बन्धुत्वको समाज पनि भनौँ न धर्म अन्तर्गत होइन।
हजुर हजुर हजुर
जस्तो अहिले माताले भन्दै गर्दाखेरि जुन अनाथ आश्रम पनि यहाँ निर्माण हुँदैछ, 81मा जमरा, 80मा जमरा राखियो,
हजुर 80मा राख्यो जमरा, जमरा राखेर सुतियो। 81 सालमा भन्नुभयो उहाँले स्थापना गरेर शिलान्यास गर्ने 81 सालभित्रमा सालमा 82मा लगभग कम्प्लिट भएर अनाथ भर्सक ल्याउने, किनभने अनाथ यहाँ उहाँले दिनुभएको, हामीले हजुर उहाँले दिनुभएको, उहाँले भनिनुभएको छ अनाथ मलाई चाहिन्छ, मेरो मन्दिर पनि सरसफाइ गर्न मेरो भक्तले भ्याउँदैन, अनाथ पनि मलाई चाहिन्छ, अनाथको सेवा पनि गर्छु र मेरो पनि सेवा गर्छन् उनीहरूले, मलाई पनि सुगर सफा राख्छन् यहाँ वरिपरि छेउछाउ मेरो मन्दिर उठ मन्दिर सुगर सफा पनि हुन्छ भने उनीहरूलाई पालन पोषण यहाँ मैले लेखाइ पढाइ पनि म गर्छु है भनेर उहाँले यही बाणी भइरहेको छ उहाँको।
81 सालमा 82मा लगभग कम्प्लिट। यो उहाँले दिनुभएको दर्शन दिइराख्नु भएको छ,
उहाँको बाणी अनुसार उहाँको इच्छा अनुसार हामीले पनि गरिरहेका छौँ, काम पुगिरहेको छ, भइरहेको छ काम।
काम पुगिरहेछ।
यस जग भएको छ, भक्तहरूले सहयोग गरिरहनु भएको छ। र भक्तहरूलाई अझै पनि म के भन्न चाहन्छु भनेदेखि यो हाम्रो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 ठुली पाथिभरा मातासरी माता गुरु मन्दिर झापा जिल्लामै पर्छ है। कति हामी डाँडामा जान्छौँ, ताप्लेजुङमै चाहिँ प्रकट भएर ताप्लेजुङमै उहीँ गएर म ताप्लेजुङबाटै जुन जगतजननी माता यहाँ आएर स्थापना गरेर उहाँ यहाँ बस्छु है भनेर हामीले यहाँ गरेका छौँ है। र उहाँको भाकल यहीँ पनि बुझ्नुहुन्छ। जस्तै भनौँ यहाँ दुई पाटो छ, जस्तै अब बलि नहुने पनि यहाँ भाकलहरू विभिन्न हुन्छन् बुझ्नुहुन्छ, र बलिका भाकलहरू पनि यहाँ बुझ्नुहुन्छ। जस्तै बलि पनि यहाँ बलि नै दिइन्छ, ढाँट्ने कुरो हुन्न, उहाँले लिने हो, हामीले दिने हो। जस्तै हामीले यो बिचमा चाहिँ बलि रोक्ने भन्ने खालको कुरो हुँदा पनि मान्नु भएन, बलि मलाई चाहिन्छ है, बलि म लिन्छु, मैले उहीँ पनि बलि नदिने खोजेँ, लिएर गएको थिएँ, नदिने खोज्दा पनि मान्नु भएन उहाँले, बलि मलाई चाहिन्छ, बलि दिनुपर्छ भनेर हामीले बलि उहाँ दियौँ भनेदेखि त्यो बलि पनि चल्छ। र उहाँ डाँडामा गइरहनु पर्दा यहीँ त्यो भाकल यी पनि बुझ्छ है भनेर भक्तजनलाई त्यो पनि बुझाउँछु। र अनाथ आश्रम बन्दैछ र पूर्णता छैन। जस 82 सालभित्रमा हामीले अनाथ ल्याएर राख्ने र अनाथको सेवा गर्ने होइन, यहाँ चाहिँ कुनै कमाउने कुनै उद्देश्य कुनै यहाँबाट चाहिँ फाइदा लिने होइन। हामी दुई पैसा हुँदा त्यही अनाथ आश्रम बनाउने, अनाथलाई पालन पोषण गर्ने, उनको लेखाइ पढाइ गर्ने, बिरामी भए ऊ भए भनेको उनको उद्धार गर्ने होइन, खर्च बर्च त्यसैमा गर्ने र त्यहीपट्टि कुनै पनि मैले चाहिँ कमाएर म यहाँ गाडी चलाउँला, ठुलो बिल्डिङ बनाउँला, जग्गा ल्याउँला, जमिन ल्याउँला भनेर त्यो सोचले यहाँ गरेको होइन। त्यो सोचले गर्दा पनि उहाँले दिनुहुन्न एक त भनेदेखि त्यो सोच त हुने कुरै हुन्न। र यहाँ कसैले दिनुहुँदा पनि भने कसैले खाला यहाँ भने त्यो पिर भनेको मान्नै पर्दैन। यहाँ कोही कोहीले अब कति ठाउँमा बोलाउनु भयो भने यो अनाथ आश्रमको लागि बोलाएर म गएँ, लगभग मैले 1-1.5 लाख रुपियाँ पैसा उठाएर पनि ल्याएँ मैले। जब बोलाएको ठाउँमा चाहिँ गएँ, म नबोलाएको ठाउँमा म गएको छुइनँ। बोलाएको ठाउँमा गएर पनि मैले 1-1.5 लाख पैसा लिएर आएको छु। अब यो खामाहरू बनाउने उसमा सिलसिलामा छु, बर्खा छ, अब मिस्त्री पनि भएको छैन खाम बनाउने र अब हिउँद लागेपछि इँटा जोड्ने गर्ने कार्यक्रम भर्सक चाहिँ भनेको यसलाई एक तला ढलाइ गर्न पाए राम्रो हुन्थ्यो भोलि, किनभने भोलि अब यहाँ राम्रो हुँदै गएपछि भोलि अनाथ भनेको अब त्यो हाम्रो यहाँ अराउनु भएको छ 9 जना कि 11 जना कि 13 जना भन्नुभएको छ।
त्यो सङ्ख्या पनि तोकिएको छ।
तोकिसकेको छ, कि 9 जना राख्न पाइयो, 8 जना राख्न पाइएन, कि 9 जना कि 11 जना कि 13 जना होइन, यति भयो। अनि त्यहाँबाट माथि सक्दाखेरि त हामीले अब पहिले सुरुवात भनेको चाहिँ 9 जना कि 11 जना कि 13 जना गर्ने। अनि सक्दाखेरि भनेको त अब 50 जना हुन् सक्दाखेरि, अब क्षमता भयो भने त 50 जना नै पाल्ने यहाँ। अब स्कुल नजिकै छ, स्कुल जान्छन्, पढ्छन्, यहीँ भजन कीर्तन हुन्छ, भजन कीर्तन गर्छन्, बस्छन्, लेख्छन्, पढ्छन्, खान्छन्, बस्छन् होइन, एकदम राम्रो छ यहाँ। कुनै पनि हाम्रो यहाँ फाइदाको लागि हामीले गरेका छैनौँ, हामीले त सेवा गर्ने, अब धर्मकर्म, धर्मको थलो हो यो होइन। विभिन्न अब सङ्घ संस्था बनाएर मान्छेले अब आफ्नो खाइ जीविका पनि गरेका छन्, तर त्यो हाम्रो होइन। हाम्रो मतलब धर्मकर्म गर्ने, जस्तो अनाथ ल्याउने, नम्बर अनाथ किन आवश्यक त, अनाथ ल्याउने, अनाथको सेवा गरे मलाई नै अराउनुहुन्छ सेवा गर्ने। जस्तै 81 सालमा चाहिँ शिलान्यास गर्ने, 82 सालभित्रमा हाम्रो दरबार जस्तै के अरे अनाथको चाहिँ अनाथ आश्रम बनिन्छ र अनाथ ल्याउनुपर्छ भन्ने कुरो उहाँले भइरहेको छ, बाणी भइरहेको छ उहाँको होइन। अब कहाँसम्म र भक्तहरूले पनि सहायता गर्नुभयो, यहाँ आएर एउटा अनाथ आश्रम बन्दै रहेछ, यहाँ हामीले पनि केही दक्षिणा गर्नुपर्छ भनेर सोध्नुभयो भने नभन्ने भन्ने त कुरै छैन होइन। माताले अराउनु भयो, उ गर्नुभयो र ठुलो जस्तै अब भनौँ न यो जमिन भनौँ केही होइन, मलाई केही पनि होइन, म पनि धेरै जमिनवाला कुनै जमिनदार होइन होइन। 6 कट्ठा जमिन दिएको छु, मेरो पनि 100 बिघा मात्रै जमिन छ यहाँ, कुनै जग्गा जमिन धेरै म है सम्पत्ति भएको होइन। मैले र 8-10 लाख पैसा पनि लगाएको छु मन्दिरमा मैले, लगभग आधी जति भनौँ न भक्तजनबाट उठ्यो। तर पहिले सुरुवात त भनेको त हामी दाजुभाइले गर्ने भनेर सुरुवात गरेका थियौँ होइन। सर्वप्रथम भनेको नगेन्द्र कुँवर हाम्रो हुनुहुन्छ यहाँ जन उपाध्यक्ष भनौँ उपाध्यक्षको श्रीमान, उहाँ आएर चाहिँ पहिले यहाँ सुन्नुभयो, सुनेर आएर अनि हामीले दिन मिल्छ भनेर चाहिँ कुरो गर्दाखेरि माता आफै सवार भएर भन्नु, दिन किन मिल्दैन, म त जगतजननी माता हुँ, संसारकै माता हुँ, यसको मात्रै माता होइन, म त सारा संसारलाई उद्धार गर्न आएकी यहाँ भने दिन कसले मिल्दैन, दिन नमिल्ने भन्ने कुरै छैन। अब दिएन भनेदेखि म मागेर हात पसाएर यति दिए मलाई भनेर भन्दिनँ, र भक्तहरूले दिए भनेदेखि त ठिक छ भने खुसी लिन्छु नि म, दिएर पाइयो भनेर भन्नुभयो।
सोच आत्माले दिन पाइयो।
अनि त्यहाँबाट त्यसो गर्दा गर्दै यहाँ त्यसै पहाडी मात्रै समिति बनेको, यहाँ पहिले बनाएको छ भने त्यो पहाडी समिति बनाउनु, समितिले यसो अब कुरो राख्दै गर्दाखेरि उठ्यो 7-8 लाख पैसा उठ्यो पनि, 7-8 लाख पैसा म आफूले पनि लगाएको छु यहाँ होइन। अब हिसाबमा चाहिँ 7 लाख पैसा लगाएको छु, लाएर चाहिँ मन्दिर बनाऊ, बन्दै बन्दै गर्दा अब अहिले हनुमान मन्दिर भए, अब शनि मन्दिर भए, सातबहिनी मातारानीको मूर्ति बनिरहेको छ, यता के अरे मन्दिर भयो, गुप्तेश्वर महादेव भए यता होइन, यता भनेको अब के अरे दुर्गा माता हुनुभयो होइन, अब त अनाथ आश्रम बन्दैछ, यता किचन घर पनि बनिरहेको छ होइन। बिस्तारै अब हुन्छ, एक्कासी त एका बाजी हुने मान्ने कुरो होइन, बिस्तारै बिस्तारै र भक्तजनहरू त्योबाट आइरहनु भएको छ। जति यहाँ आउने भक्तजनहरूले यस मलाई बोलाएर दान दक्षिणा जस अहिले अनाथ आश्रमलाई गइरहनु भएको छ, मलाई बोलाउनुहुन्छ, म गएँ। अस्ति भुल्काडुबा गएको थिएँ होइन, भुल्काडुबा गएँ, यता उसमा पाराबारी गएँ, यता शिवन साइडपट्टि दुधे के अरे शिवन साइड ब्लुचोकपट्टि गएँ, त्यहाँ पनि दिनुभयो, सिधा बुद्ध तरिकाले दिएर पठाउनु भयो। देवालयको त्यहाँ केही हुन्, अब हाम्रो पैसा त्यो ठाउँमा लाग्छ। अनाथ आश्रम भनेको अति गर्नुपर्ने हो, हामीले अलिक सकिनु कम भयौँ, हामी अलिक थपेर फेरि अलिक दिन्छौँ हामीहरू भन्दै पनि उहाँहरूले आश्वासन दिनुभएको रहेछ र गर्नु पनि हुन्छ उहाँहरूले होइन। त्यो छ। र सबै जुन हाम्रो झापा मात्रै होइन, हाम्रो झापा जिल्ला भयो, हाम्रो नेपाल अधिराज्यभरि र बाहिर पनि हुनुभएका हामी नेपाली जो धर्ममा के आधारित भएका छौँ हामी होइन। हामीले धर्म कर्म हाम्रो हो, हामी हिन्दू धर्म मान्ने, हामी हिन्दू धर्म अवलम्बी भनेर हामी चिनिने, हामी हिन्दू भनेको त हाम्रो हिन्दू राष्ट्र, हिन्दू देश हाम्रो होइन। अब अहिले त अब धर्मनिरपेक्ष भयो, तर पनि हिन्दू राष्ट्र हाम्रो चाँडै नै हुन्छ, यहाँ हिन्दू राष्ट्र चाँडै नै हुन्छ हाम्रो यो देशमा। र हाम्रो यो देश लगायत हाम्रो हिन्दू राष्ट्र र हाम्रो हिन्दूहरूलाई सदा सर्वदा जगतजननी माता 33 कोटी भगवानले कल्याण गर्नुहोस् र सद्बुद्धि होइन, सद्व्यवहार सबै सद्बुद्धि दिनुहोस् र सदा सर्वदा कल्याण गर्नुहोस्, दुःख कष्ट सदा जति छन् उहाँले लिनुहोस् भन्ने यो धारणा पनि राख्छु। र सबैको ध्यान आकर्षण के गर्छु भने अनाथ आश्रम यो एउटा पिछडिएको ठाउँ होइन, इन्डियाको छेउ, अब यो खोलाकै तिर छ, जस्तै रोज्नुभयो उहाँलाई खोलाकै तिर अब खोलो गङ्गा छन्, कमला भगवती भनेर नाम राख्नुभएको छ र उहाँको पनि यहाँ पूजन गरिन्छ र उहाँको पनि मूर्ति पछि बस्छ, यहाँ मूर्ति राख्छु भन्नुभएको छ, मूर्ति बस्छ यहाँ पनि होइन। जस्तै माई भगवतीको पनि मूर्ति राख्नुभएको छ उहाँले, त्यतिकै मात्रै माई भगवती भनेर पुजिन्थ्यो भनेदेखि मूर्ति नै स्वयं राखेको छ र उहाँ माई गइरहनु पर्दैन, यहीँ पनि मेरो पूजन गर्दा हुन्छ भनेर भनिरहनु भएको छ। भन्दाखेरि यो यति राम्रो ठाउँ, यति राम्रो चाहिँ उहाँले चाहिँ यो देवालयहरू बनाउनु भएको छ, यति राम्रो तीर्थधाम, यो भनेको भोलिको दिन भनिरहनु भएको छ उहाँले, यो भोलिको दिनमा यो मलाई जमिनले पुग्दैन, यो पूर्वपट्टि साइडमा मेरो जमिन छ अलिकति, यो जमिन त नबेच है, पछि मलाई जमिन चाहिन्छ, किन चाहिँ म किन्छु, जति तैँले दान गर्नु दान दिनु तैँले दिस्, र पूर्वपट्टि भएको जमिन चाहिँ तैँले नबेच है, पछि मैले जे गर्छस् गर, तेरो धेरै पनि छैन थोरै छ, तर मलाई अब यहाँभन्दा मलाई उता भनेको अब तेरो जग्गा चाहिएको होइन, तर पछि मैले किन्छु, यता पूर्वपट्टि जग्गा जमिन नबेच, यो खोलासम्म त्यो हुन्छ, मलाई खोलासम्म जग्गा चाहिन्छ, पछाडि यो ठाउँ भनेको कस्तो हुन्छ भन्ने कुरो यहाँका भक्तहरूले थाहा छैन, जानेको छैन, तर मलाई थाहा छ यो ठाउँ पछि भनेको एकदम पाइलो हाल्न पनि गाह्रो पर्छ भनेर उहाँले जब सवार भएर भनिरहनु भएको छ होइन। र पवित्र ठाउँ, पवित्र यो धाममा सबै भक्त आम दर्शन गरौँ होइन, सकिएको अनाथ आश्रममा हेरौँ गरौँ होइन, सकेको दान गरौँ भन्ने यही अपेक्षा राख्दैछु।
अहिले भर्खर दर्शक माताले भन्नुभयो हामीसँग यो यति राम्रो पवित्र धर्मस्थल त छँदैछ, त्योभन्दा अगाडि बढेर हेर्ने भने सेवा नै धर्म हो, जुन चाहिँ एउटा हामी अनाथ आश्रम जहाँ चाहिँ जसको कोही छैन उसको भगवान हुनुहुन्छ, त्यही सन्देश सँगसँगै जोडिएर आएर चाहिँ जुन किसिमको एउटा बाढी भएको छ त्यो बाढी अनुसार चाहिँ पछाडिपट्टि 82 सालमा चाहिँ लगभग होइन माताजी, लगभग 82 सालमा चाहिँ त्यसको भवनको र लगभग हाम्रो अनाथ बालबालिकाहरूलाई चाहिँ हामीले यहाँ भित्र्याउन सक्यौँ भने हाम्रो एउटा बाढीको सैद्धान्तिक एउटा कार्य पनि सम्पन्न हुन्छ, सिद्ध हुन्छ।
हजुर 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 भएसम्म हजुर हजुर सम्पूर्ण सिद्ध हुन्छ उहाँले गरेका कार्य।
त्यो सँगसँगै हामीले जुन एउटा सेवाभाव लिएर गरेका छौँ त्यो सेवाभावमा पनि हामी अझै उत्कृष्ट नमुना बन्न सक्छौँ।
हजुर
र नजिकै स्कुल छ, विद्यालय छ, उनीहरू दिनभरि विद्यालय पढेर जुन सायमकाली या बिहानको समय हुन्छ एउटा आध्यात्मिक चिन्तनको विषयवस्तुहरू पढेर होइन, त्यो विषयवस्तु पढेर उनीहरूको भविष्यलाई चाहिँ उज्यालो बनाउने एउटा यो ठाउँ हो, यो स्थल हो, जुन चाहिँ हामी श्री ठुली पाथिभरा मातासरी माता गुरु मन्दिरको रूपमा चाहिँ गौरीगञ्ज गाउँपालिका 2 वीरपुरमा अवस्थित छ।
हजुर
यति राम्रो जुन एउटा धार्मिक स्थल र अनि सेवा नै धर्म हो भन्ने खालको एउटा धर्मले रक्षा गरेर रक्षाको सँगसँगै उनीहरूलाई एउटा विद्यालय अनि आध्यात्मिक चिन्तनको विषयलाई पनि पठन पाठन गर्ने एउटा यत्रो राम्रो उद्गम स्थल बनेको ठाउँलाई यदि यहाँहरूले आफ्नो मनले चिताएको सहयोग गर्नु पर्यो भने हामीले कुन तरिकाले चाहिँ सहयोग गर्ने, यहाँसम्मको चाहिँ ठेगाना या चाहिँ यहाँको एकाउन्ट या चाहिँ कुन तरिकाले चाहिँ यहाँ सम्पर्क हुन सक्छ होला, एकचोटि बताइदिनु भए।
अनि हजुर यहाँ त्यो यो ऊ पनि छ, मलाई त्यति राम्रो थाहा छैन होइन। जस्तो समितिले हाम्रो ऊ पनि खोलेको छ होइन, अब खाता पनि खोलेको समिति खोलेको छ, त्यो पनि एउटा भयो।
हजुर,
अब लगभग अब जाउँ नि त म हेर्छु, अब हेरेरै अब त्यहाँ कु गरेर दिन्छु भन्दा पनि हाम्रो समितिमा पनि छ, हाम्रो चाहिँ जस अहिले अब अनाथ आश्रमको हामीले उनी लिएर आएको छौँ, रसिदै हामीले बनाएको छौँ होइन, भइसकेको छ।
प्याडहरू बनिसकेको छ,
हाम्रो अनाथ आश्रम हामीले दर्ता गरिसकेर मात्रै अगाडि पनि भन्नुहुन्थ्यो भक्तहरूले, अब अगाडि पनि पैसा लिनुहोस् न गुरु मलाई भनेर भन्नुभयो, तर मैले पैसा लिइनँ, किनभने अब के अरे हामी अनाथ आश्रममा पैसा दिन्छौँ लिनु भन्दा मैले, किनभने अब हाम्रो जुन आधिकारी छैन, जुन नभएको कुरो त हामीले लिन मिल्दैन। भोलि अब भक्तले पो आत्माले स्वच्छ आत्माले उसले देखेको छ आएर उहाँ गुरुले चाहिँ केही गर्नुहुन्न, त्यो चाहिँ हाम्रो सदुपयोग हुन्छ भनेर उहाँले उ गर्नुभयो। तर अब भोलि अरू भक्तहरूले चाहिँ किन तपाईँले कसरी गर्नुभयो त, अब तपाईँको दर्ता पनि भएको छैन, तपाईँको रसिद पनि छैन, र कुन आधारले तपाईँले उठाउनु भयो भने के भने त मैले त्यसको जवाब छैन हो। त्यो कारणले गर्दाखेरि भनेको अनि मैले भनेको त्यतिखेर गरी उठाइनँ। जब दर्ता भएर आएपछि चाहिँ अनि यस म गएँ, भक्तले बोलाएको ठाउँमा गएर पनि मैले 1-1.5 लाख पैसा उठाएँ। जस अब अगाडि चाहिँ बढ्छ, अब इँटा जोड्नेहरू काम हुन्छ, अब
हाम्रो यो दर्ता भइसकेको छ, प्रक्रियामा पुग्यो अनि सबै कामहरू भइसकेपछि चाहिँ भवन निर्माण भयो।
सबै दर्ता सबै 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 हजुर। हाम्रो यो जस्तो सजिलो भयो हामीले, अब हाम्रो मन्दिर पनि दर्ता छ, अडिट हामी वर्षौँ नै गर्छौँ, हामीले राजस्व पनि तिरेका छौँ होइन। त्यसमाथि अब हामीले कति सजिलो के भयो भनेदेखि अब अहिले यो बिचमा अलिकति हुन त गाह्रो, दर्ता गर्नलाई गाह्रो पनि भयो, हाम्रो एकपल्ट फाइल पनि हरायो।
हजुर,
अब किनभने अहिले अब के अरे अनाथ आश्रम बनाउने, अब बनाएर चाहिँ भनौँ न अब त्यहाँ अनाथहरू पाल्ने, त्यसबाट फाइदा लिने हरेक हुने विभिन्न छन् नि त, पछाडि छोडिदिने विभिन्न छन्, त्यो भएको कारणले सरकारले टाढी गरेको होला। अलिक अब दुःखै भयो, एकपल्ट फाइल पनि हरायो, त्यो पछाडि भने अब फेरि फाइल बनाएर गरेर बहुत अब हाम्रो त यो मन्दिर दर्ता भइरहेको, अनि त्यहाँबाट यो मन्दिरको हाम्रो त परिषदभित्र हो, बाहिर होइन, परिषदभित्र हो मन्दिरको। हाम्रो त एउटा आध्यात्मिक र एउटा के अरे माताको दरबारभित्र भएको कुरो हो भनेर चाहिँ अनि अहिले कुरो गर्दाखेरि अनि यो हाम्रो दर्ता भएर दर्ता भए पछाडि मात्रै हामी प्रक्रियामा र भक्तजनले दिएको हामी लिएर यस त्यहाँ जुन अनाथ आश्रम हामीले खर्च गर्छौँ, हामीले
अनाथ आश्रम अलग्गै दर्ता भएको छ।
अलग्गै दर्ता भएको छ।
अनि यो हाम्रो जुन श्री ठुली पाथिभरा मातासरी माता जुन गुरु मन्दिर छ यो अलग्गै छ।
हजुर यो भिन्नै अलग्गै छ, अलग्गै छ। जो परिषद त त्यही हो होइन, एउटै परिषदभित्र त्यो एउटै उसभित्र भयो भने दर्ता भेल भएछ,
हजुर, एउटै परिषदभित्र भए तापनि त्यो के अरे एउटा अनाथ आश्रम एउटा संस्था भयो अनि यो मन्दिर एउटा धार्मिक स्थलको एउटा संस्था नै भयो।
सस्ता भयो, सस्तै भयो। हजुर
भनेपछि यो दुइटै तपाईँहरू नेपाल अधिराज्यको नियम अनुसार सरकारसँग तिर्नुपर्ने रकमहरू, तपाईँहरूले सरकारको मान्नुपर्ने नियमहरू जे छ ती सबै कुराहरूमा प्रक्रिया पुरा गरेर तपाईँहरू ढुक्क हुनुभएको छ।
नियम अनुसार सरकारी हजुर सरकारको हजुर रकमहरू तिर्दै हामीहरू पुरा हाम्रो पुरानो भए त यो हजुर पुरानो भए त दर्ता गर्दा पनि दिने पनि थिएन दर्ता।
भनेपछि आदरणीय दर्शकवृन्द, हामी कुनै मनले कुनै कुनामा तपाईँहरूलाई डर लागेको छ भने त्यो डर पनि तपाईँहरूको सायद हरायो, किनभने यो सबै प्रक्रियाहरू पुरा गरेर नेपाल अधिराज्यको कानुनसँग सम्मत भएर कानुनसँग नबाजिकन हाम्रो एक पैसा पाइ पाइ पैसाहरूको पनि हिसाब किताब वार्षिक रूपमा चाहिँ यहाँ अडिट भइराख्ने भएको कारणले गर्दाखेरि तपाईँ हामीले डराउनु पर्ने त कुनै कारणै छैन।
हजुर हजुर वार्षिक यहाँ
र तपाईँहरूको एउटा आत्माले तपाईँहरू भक्तजन श्रद्धालुहरू जो यहाँ आउनुहुन्छ, म अघि माताले भने जस्तो म हेरेरै मात्रै त्यहाँ सहयोग गर्छु नि त भन्नुभयो भने तपाईँको सेवाभावलाई यो ढोका जहिले पनि हामीले खोलेका छौँ होइन।
हजुर खुला जहिले जहिले पनि
यहाँहरू जुनसुकै समय 24 घन्टा जुनसुकै समय आएर पनि यहाँको अवलोकन गरेर यहाँको बारेमा बुझेर यहाँको कुराहरूलाई कुन खालको तपाईँहरूको विचार छ, कुन खालको मन्थन गर्न मन लागेको छ, कुन खालको शङ्का छ, त्यो शङ्काहरू चाहिँ यहाँ पोखेर यहाँबाट चाहिँ ढुक्क भएर यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
हजुर हजुर सक्नुहुन्छ।
र म स्क्यान र पे भन्ने यहाँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि खोलेको एउटा स्क्यान छ, स्क्यान पनि म यो यहाँहरूलाई म राखिदिनेछु भिडियोमा। र यो चाहिँ स्क्यान चाहिँ श्री ठुली पाथिभरा मातासरी माता गुरु मन्दिर कोशी प्रोभिन्स झापाको चाहिँ हाम्रो अर्थात् समग्रमा भन्ने हो भने हामीले गौरीगञ्ज गाउँपालिका 2 वीरपुर नजिकै हाम्रो कमल खोला भन्दा माताजी, कमल खोलाको नजिकै समीपमा चाहिँ कमल खोलाको चाहिँ काखमा अवस्थित यो मन्दिरमा चाहिँ यहाँहरूले चाहिँ यो मन्दिरको स्क्यानमा चाहिँ स्क्यान गरिदिनु भयो भने यो सिधै यो हाम्रो चाहिँ श्री ठुली पाथिभरा मन्दिरको नाममा चाहिँ जम्मा हुन्छ।
कमल खोला हजुर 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 नाममा हजुर मन्दिरको नाममा
म यहाँहरूलाई मैले यो देखाइरहेको छु, म यो स्क्यान फोटो खिचेर म तपाईँहरूलाई भिडियोमा पनि समावेश गराउनेछु। र अघि भनिसक्नु भएको छ माताजीले, मैले यसलाई अझ बयान गर्नुभन्दा नि माताजीले बोल्नुभएका कुराहरूलाई चाहिँ यहाँहरूले मजाले सुनिदिनु भयो भने काफी छ। किनभने 82 सालमा 9, 11, 13 त्यतिबाट चाहिँ पहिलो स्टेप सुरु गरेर पछि यदि हाम्रो क्षमता भयो भने हामी जति पनि अनाथहरू चाहिँ यहाँ पाल्न सक्छौँ होइन, उहाँहरूलाई चाहिँ पढाउन ओर्न अनि हाम्रो आध्यात्मिक चिन्तनहरूको चाहिँ शिक्षाहरू हामी दिन सक्छौँ भन्ने कुराहरू त अहिले माताजीले भनिसक्नु भएको छ।
11 कि 13 जना 13 सुरु हजुर पहिले सुरुवात हजुर हजुर हजुर
अब म लगभग अलिक अन्तिम अन्तिमतिर पनि आइपुगेको छु, हामीले निकै समय पनि लिइसकेका छौँ।
हजुर। म पनि कुनै हुँदा मैले अब 6 कट्ठा जमिन यो हुलाकी बाटामै मैले पनि उहाँलाई दान गरेको छु। अब उहाँले दान स्वीकार गर्नुभयो गर्नु भएन होइन, मैले उहाँलाई दिएको छु, तर एकदम खुल्ला आत्माले, एकदम खुल्ला आत्मा, कुनै मैले दिएँ मलाई ओहो मैले दिएँ मलाई त्यो छैन, मलाई त्यो होइन त्यो छैन, मलाई दिएँ त्यो छैन, तर उहाँलाई बा स्वीकार गर्नुभयो भने भयो, मलाई मैले दिएँ ओहो मेरो सक्यो भन्ने मलाई त्यो धारणा त मलाई छँदै छैन।
घमण्ड छैन।
र म लगायत मेरो श्रीमतीलाई पनि त्यस्तो छैन होइन। र हामीले खर्च गरेर अझै पनि खर्च गर्ने, जस्तै भयो यो अनाथ आश्रम पनि भनेको अब यसमा पनि खर्च कति हुन्छ भन्ने कुरो थाहा छैन। भोलि अब भक्तहरूबाट उठेर ऊ भयो भने ठिकै छ होइन। विभिन्न यहाँहरू खर्चहरू जस्तै अब भनौँ न सालमा 1-1.5 लाख खर्च यहाँ अनिवार्य हुन्छ। यहाँ विभिन्न हाम्रो कार्यक्रम भयो, जस्तै अब कृष्ण अष्टमी भयो, रामनवमी भयो, शिवरात्रि भयो, जस्तै अब यो साउनमा पनि अब खर्च 12-15 हजार 20 हजार 25 हजारै खर्च हुन्छ हाम्रो।
यो कसरी जुट्छ यो खर्च?
अब यो खर्च भनेको त पहिलेदेखि नै मैले पनि गर्दै आएको छु होइन। अब जस्तै अब हजुर आफै गर्दैछु मैले।
आफै पनि गर्दै हुनुहुन्छ।
अब जस्तै अब यहाँ प्रसादीको लागि अब भक्तजन उहाँ जानुहुन्छ, गएर आउनुहुन्छ, अब भोक लागेको हुन्छ, भजनको दिउँसो गर्न मन गर्नुहुन्छ होइन। मन गरेपछि अनि त्यहाँबाट अब खिर बनाउने गर्छ 50-60 किलो 70 किलो दुधको, कहिले कहिले त कोही भक्त पनि लिएर पनि आउनुहुन्छ। जस्तै अब यहाँ भूपाल सार ल्याउनुहुन्छ, नाल सर पनि अहिले ल्याउनुहुन्छ होइन। र म आफूले पनि गर्छु र अब खिर 50-60 किलो 70 किलोको दुधको खिर बनाउँछौँ, त्यहाँबाट भुजा चना भुजा भए बनाउँछौँ। जे होस् भक्तहरूलाई राम्रोसँग जस्तै दुःख उहाँ गएर आउनुहुन्छ, अब खाली पेटले यहाँ चाहिँ भगवान्को छत्र छायामा बसेर खाली पेट लिएर चाहिँ भजन कीर्तन गरेर बस्ने त कुरो आएन, कि त यसो ग्रहण गर्नु पऱ्यो। ग्रहण गरेर चाहिँ हजुर अनि त्यहाँबाट भजन कीर्तन गरेर अनि 12-1 बजी हामी यहाँ बिदा हुने हाम्रो यो छ होइन। अब यस्ता कार्यक्रम भइरहन्छ नि यहाँ, जस्तै भगवान्को जस्तै रामनवमी भयो, कृष्ण अष्टमी भयो होइन, अब शिवरात्रि भयो, अब विभिन्न साउनमै भयो, अब साउनमा सोमबार अब कुन सोमबार हामीले अब त्यसो सोमबार जहिले पनि गर्ने गरेको छौँ। र यहाँ अब रुद्री पाठ हुन्छ, अब जस्तै यो अब भोलिको सोमबार रुद्री पाठ हुन्छ, हामी अब दुध धारा दिन्छौँ शिव भगवान्लाई होइन। अब हाम्रो संस्कार हाम्रो धर्म यही हो र हामीले यही गर्नुपर्छ हामीले भनेर अब जस्तै यो गरेको देखेर पनि अब आउने पिँढीहरू लगायत अब जति भक्तहरू हुनुहुन्छ उहाँहरूले पनि ओहो गर्नुपर्ने रहेछ है, यो त हाम्रो धर्म कर्म यो छ भनेर यो बाटो रोज्नु पनि पर्छ, लिनु पनि पर्छ। हामीले के लिएर जान्छौँ, केही पनि लिएर जान्नौँ, हामीसँग के जान्छ, हामीसँग जुन हामीले गरेका छौँ अब क्रियाकलाप, जस्तै अब मेरै कुरो थोरै गर्छु म, जस्तै मैले यहाँ दान अलिकति गरेँ, भोलि अब यो दाना पनि कस्तो भनेदेखि अब मैले जमिन सिधै माताको नामै पास गरेँ अब कति मेरो दाइले भन्नुहुन्थ्यो अब पैसा धेरै लाग्दो रहेछ, हामीले गर्न सक्ने हामीसँग पैसा थिएन होइन, पैसा नभएपछि अब होइन यो समितिले किनेको बनाउन 2.5 रुपियाँमा चाहिँ अब पास हुन्छ भनेपछि त 15% पर्दो रहेछ, धेरै पैसा पऱ्यो, हामीसँग पैसा थिएन। अनि त्यो भएको कारणले भन्नु, तर मैले मानिनँ, किनभने बरु म अलिकति रोकेर म आफू गर्छु बरु, तर म यसरी चाहिँ गर्दिनँ है, भोलि मेरो किनभनेदेखि भोलि अब मैले दिएको भनेर रहँदैन, भोलि समितिले किनेको भनेर चाहिँ हुन्छ, मेरो पालामा रहला होइन, मन मर्छ।
मन त मर्यो नि त होइन।
अनि त्यो भएको कारण मैले त्यो चाहिँ मानिनँ, र अब खर्च भनौँ न यही अस्ति गर्दा पनि 50,000 खर्च भयो, अगाडि पनि अब 30-35 हजार खर्च भयो, दुई लटमा हामीले गऱ्यौँ। श्रीमती नाममा जग्गा अलिकति थियो, अलिकति मेरो नाममा थियो, अब 2.5 कट्ठा श्रीमती नाममा थियो, 3.5 कट्ठा मेरो नाममा थियो, जब 6 कट्ठा चाहिँ हामीले पास गऱ्यौँ मातालाई। भनेपछि अब त्यो तरिकाले र मलाई मानिनँ, अरे अब समितिबाटै जुटो पैसा जुटेर हामीले पास गऱ्यौँ, 6 कट्ठा गएर क्लियर छ, माताको नाममा पास छ भनेदेखि
यहाँ देखिएको जमिन 6 कट्ठा एकदम क्लियर,
6 कट्ठा माता क्लियर गरेर माताको नाममा भयो, उहाँकै नाममा पास गरेको छ। अब यो गर्दै जाने हामीले कुनै पनि यहाँबाट दुई पैसा कमाइयो भने म घर बनाउँछु, जग्गा जमिन जोड्छु भन्नु भने त्यतापट्टि लाग्दिनँ मैले, त्यो लालच छैन।
त्यो लालचा छैन।
मैले बेचेँ, मैले 1.5 बिघा जग्गा बेचेर पनि मैले यहाँ लाएँ मातालाई होइन, जमिन दिएँ, मैले 1.5 बिघा दिएको पर थियो, मैले बेचेर पनि 8-10 लाख पैसा लाएँ मैले यहाँ। र पनि मलाई त्यो चाहिँ मैले बेचेँ, ओहो म जोड्छु भने मलाई त्यो छैन, मलाई एउटा नाम रहोस् होइन, र यो ठाउँ ठुलो तीर्थ या धाम होस् र हजारौँ भक्तहरू आएर तीर्थ धाममा दर्शन गर्न सक्नुहोस्, राम्रो होस् एकदम, र सबै भक्तहरूको नजर परोस् यहाँ। र गाउँपालिका भयो होइन, वडा कार्यालय भयो, लगायत बाहिरदेखि पनि जस्तै सबैको ध्यान यहाँ जाओस्, यो त ठाउँ पिछलेको ठाउँ हो यो होइन, धर्मकर्म यत्रो तीर्थस्थल बनिरहेको छ भने हामीले पनि सरसहयोग गर्नुपर्छ, यो ठाउँमा हामीले पनि जोड गर्नुपर्छ, हैँसी गर्नुपर्छ, हामी पनि आउने ठाउँ हो यो भनेर सबैको आत्मामा माता पस्नुहोस्, माताले आत्मा जगाइदिनुहोस् ए भन्ने दुई शब्द मेरो यी राख्दै यसरी राख्दैछु म।
अब मैले अन्तिममा केही छोटो छोटो कुराहरू सोधेँ।
हजुर
हामी अक्सर मन्दिरमा गयौँ भने पण्डित गुरुबा भनेर या चाहिँ माता भनेर एउटा त्यहाँको सम्मान अनुसार, आध्यात्मिक चिन्तनको सम्मान अनुसार भगवानको मन्दिरभित्र चाहिँ बसेर जसलाई दर्शन गर्न आउने दर्शनार्थी धर्मावलम्बीहरूलाई चाहिँ एउटा आशीर्वाद दिने गुरु बस्नुहुन्छ।
हजुर हजुर
हामीले यहाँलाई चाहिँ पुरुषको रूपमा देखे पनि हामीले माता भनेर जुन एउटा यहाँले भनिराख्नु भएको छ नि, यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनु न।
हजुर। यो भनेको यो मेरो खुसीले मैले राखेको नाम होइन, जुन गेटमा लेखाइएको छ ठुली पाथिभरा माता सरी माता गुरु मन्दिर भनेर लेखाएको छ, मेरो नाम ती छ, माता गुरु मन्दिर भनेर लेखाएको छ।
माता सरी माता गुरु।
मेरो नाम चाहिँ उहाँले भन्नुभएको छ कि माता गुरु भनेर बोलाउने है, माता गुरु। त्यसमा चाहिँ भन्नुहुन्छ शिवको नाम पनि जस्तै यहाँ बिचमा अब यस्ता सबै कुरो त भनेर सकिन्न यहाँ होइन, सुरुदेखि भन्न सकिन्न। अनि बिचमा माता आउनुभयो, माता आएपछि शिव भगवान् पनि साथसाथै आउनुभयो, आएपछि मातालाई भन्नुभयो, अब उहाँको त स्वामी शिव भगवान् होइन, उहाँको अर्धाङ्गिनी माता भनेपछि उहाँले भन्नुभयो माता खोइ त मेरो ठाउँ नाउँ गाउँ खोइ त मेरो त केही पनि भएन त, म त आएँ तर मेरो त केही पनि भएन भनेपछि अनि उहाँले चाहिँ कि माता गुरु भन्ने बित्तिकै मेरो नाम पनि त्यसमा आयो र गुरु चाहिँ म शिव भगवान् होइन, गुरु चाहिँ माता हो, तर गुरु भन्ने बित्तिकै नाम मेरो पनि आयो भनेर उहाँले अर्थ्याउनु भयो। अनि गुरुको शिव हो त भनेर हामीले सोध्यौँ, हामीले थाहा थिएन, हामीले अन्जान हौँ। सोद्धाखेरि होइन गुरु माता हो, तर माता गुरु भनेपछि ठुली पाथिभरा माता सरी माता गुरु भनेपछि जुन मानवको नाम पनि यहाँ आउँछ, जुन हामीले नाम दिएको छौँ, र मेरो नाम पनि आयो यहाँ, र माताको नाम पनि त गुरु चाहिँ माता हो है यहाँ, यो चाहिँ माता मन्दिर है, माता मन्दिर प्रख्यात हुन्छ, माता मन्दिर हो, शिव मन्दिर होइन, शिव मन्दिर अरू बन्छ, शिव चाहिँ यहाँको गुरु होइन, गुरु चाहिँ स्वयं माता हो है, जगजननी माता, सधैँ माता, पार्वता माता, गौरी माता भनेर भन्नुभयो उहाँले। र यसरी चाहिँ नाम गुरु माता गुरु भनेर नाम रहेको हो, उहाँले राख्नुभएको।
अनि यसरी पनि लामो भएको हो नाम होइन, किनभने जब ठुली पाथिभरा माता यहाँ विराजमान हुन आउने योजना बनाएर आउनुभयो, त्यस पछाडि भनेको शिवजीले पनि म पनि त जाने हो नि, तर मेरो ठाउँ नाउँ मेरो पहिचान चाहिँ खोइ त, म बिना पहिचान त म त बस्ने अवस्था भएन भनिसकेपछि अब त्यसको लागि चाहिँ फेरि ठुली पाथिभरा माताले चाहिँ होइन त्यसो भएदेखि चाहिँ यसो हुनसक्छ नि त भनेर चाहिँ यो नामलाई चाहिँ माता गुरु मन्दिर भनेर चाहिँ आएपछि गुरु चाहिँ पाथिभरा माता नै,
हजुर, यसरी नाम भएको। हजुर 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 भएन। हजुर हजुर मन्दिर हजुर पाथिभरा माता हुनुभयो, तर गुरु भनेपछि शिवको नाम पनि रह्यो त्यहाँ,
तर शिवको नाममा जोडेर आउँदाखेरि चाहिँ शिवलाई पनि स्थापनाको लागि चाहिँ ल्याउँदाखेरि गुरु आउनुभयो।
स्थान भयो गुरु। हजुर आउनुभयो
भनेपछि यस अर्थले पनि यहाँ जो बस्नु भएको छ, विराजमान हुनुहुन्छ, उहाँ चाहिँ एउटा माताकै रूपमा चाहिँ गुरु हुनुहुन्छ, तर माताको रूपमा नै उहाँहरूको नाम चाहिँ रहने गर्छ।
माता गुरु भनेर चाहिँ। हजुर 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 हजुर।
नामै बुझ्यो भने त काफी हुन्छ नि त।
नाम यो कस्तो भन्छ नि तपाईँलाई, मलाई के भन्नुहुन्छ भने उहाँ सभार भन्दाखेरि तँ भनेको साधारण मानव होइनस्, माता सरी माता गुरु मन्दिर भनेर जुन माता गुरु भनेपछि मातासँग जस्तै तैँले तँलाई भनेको हामीसँग राख्ने हो, हामीले तँसँग हामी बस्ने हो, र त्यस कारणले माता सरी माता गुरु मन्दिर भनेर लेखेको है यो।
हजुर हजुर, यो सबैलाई जुर्दैन, किनभने सबैलाई जुर्ने भए त सबै माता गुरु छ या सबैजना गुरु हुन्थे नि त, सबै विद्वान हुन्थे नि त।
हजुर जुड्दै कहाँ जुड्दैन यो। हजुर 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 यो
किनभने कोही मान्छे पढेर पनि विद्वान हुन सक्दैन नि त, कोही पढ्दै नपढिकन पनि यो अलौकिक शक्तिले पनि मान्छेलाई विद्वान बनाउँछ।
हजुर धन्यवाद। हजुर,
यस अर्थले पनि हामीले जुन श्री ठुली पाथिभरा माता श्री माता गुरु मन्दिर भनेर हामीले यहाँ जुन नाम पढ्न पाउँछौँ, हुलाकी मार्गको अग्रभागबाटै हामी यो मन्दिरको दक्षिणपट्टि जुन बाटोको दक्षिणपट्टि अवस्थित मन्दिर छ, त्यहाँ देखिएको नामअनुसार चाहिँ हामी क्लियर भयौँ होला, जहाँसम्म यहाँहरूको पनि जिज्ञासा सायद त्यो रहन सक्थ्यो होला। अब यहाँको शुभ नाम परिचय पाउन त एकचोटि।
मेरो प्रहलाद सापकोटा जुन नाम मेरो छ होइन, जुन अब अहिले जुन माताले दिनुभएको जुन भक्तहरूले मलाई डाक्नुहुन्छ भनेपछि अहिले माता गुरु भनेर डाक्नुहुन्छ। म हरेक उसमा माता गुरु लेख्छु। अब मलाई जुन त्यो नाम अब नागरिकताको नाम जुन चाहिँदाखेरि भनेको चाहिँ मैले त्यो नाम अब दिनुपर्ने हुन्छ।
हजुर,
नभए प्रायः भनेको मलाई अब अहिले मलाई चिन्नुहुन्छ मेरो प्रहलाद सापकोटाको नामले कसैले पनि चिन्नुहुन्न, मलाई माता गुरुको नामले चिन्नुहुन्छ।
आध्यात्मिक चिन्तनको जुन एउटा सुरुवाती भयो माता गुरुबाट अब प्रख्यात हुनुभयो, तर कानुनी कारवाही काम कारवाहीको लागि कहीँ जानु पर्यो भने, कुनै कागजी कामहरू गर्नु पर्यो भने तपाईँको आफ्नो जन्मिँदा नागरिकताको नाम जे छ त्यो अनुसार चाहिँ चलनमा आउने भयो।
हजुर, माता गुरु। हजुर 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 हजुर, चल्नु पर्यो। हजुर हजुर
तर आध्यात्मिक चिन्तनको पाटो अब सायदै मलाई लाग्छ अब त्यतापट्टिको पाटोभन्दा पनि यो चिन्तन आध्यात्मिक बाटो चाहिँ मातालाई अलिक सहज छ कि जस्तो लाग्छ हो।
हजुर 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 हजुर,
त्यो बाटोको पिच पनि आधा बनेको छ, आधा बाँकी छ।
अन्त बाँकी छ। हजुर
अनि जुन त्यसको आँगन छ त्यो आँगनमा पनि त्यहाँ केही माटोहरू थपेर पार्किङ टाइलहरूको चाहिँ प्रयोग भइदियो या चाहिँ हामीले कहीँबाट सहयोग पाउन सक्यौँ, कोही धर्म एउटा आध्यात्मिक चिन्तनको एउटा बन्धुत्वको नाता राखेर चाहिँ होइन म यहाँ चाहिँ दान गर्छु भन्ने कोही दानवीरहरू हुनुहुन्छ भने यहाँहरूले पनि मैले यो अहिले मैले हातमा बोकेको छु, म यो स्क्यान अहिले यहाँहरूमा तपाईँहरूले भिडियोमा देख्न नै सक्नुहुनेछ यो स्क्यान मार्फत पनि, र म यहाँको ठेगाना पनि, यो मन्दिरको ठेगाना पनि स्पष्ट रूपमा स्क्रिनमा दिनेछु।
हजुर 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 हजुर
यहाँहरूले यदि सम्भव भएसम्म म फोन नम्बर पनि यहाँ उपलब्ध गराउने कोसिस गर्नेछु र त्यो दिएको ठेगानामा यहाँहरू आफैले सिधा प्रत्यक्ष सम्पर्क गरेर पनि कुन तरिकाले र कसरी कस्तो कतिसम्मको एउटा तपाईँहरूको चाहिँ आत्माबाट दान गर्न सक्ने एउटा क्षमता राख्नुहुन्छ अनि मन्दिरहरू स्थापना गर्न चाहनुहुन्छ भने पनि यहाँहरूलाई यो ठाउँले जहिले निम्तो दिइरहेको छ होइन।
हुन्छ। अब यो कस्तो भनेदेखि कस्तो छ भने यहाँको थोरै न्याम पनि भनिदिन्छु म होइन। अब भक्तजनलाई यही मार्फत नै अब भनौँ न यहाँको चाहिँ के छ भन्ने कुरो, जस्तै अब यो हनुमान मन्दिर बनाउनु भयो हाम्रो भूपाल शाहले, जस्तै उहाँले एक पैसा पनि अर्को लागेको छैन, सबै उहाँको।
हजुर, सब
भनेपछि उहाँले हजुर उहाँले के गर्न सक्नुहुन्छ त्यहाँ भन्नुहुन्छ भनेदेखि त्यहाँ जस्तै उहाँको पिता माताको अब उयोहरू तस्बिरहरू ल्याएर राख्न सक्नुहुन्छ उहाँले होइन, शिलालेख त्यहाँ गर्न सक्नु पाउनुहुन्छ उहाँले।
हजुर, ए त्यो एउटा शिलालेख टाँस्दिन पाउनु हुन्छ।
जस्तै अब दुईजनाको बनाउनु फेरि पाउनु भएन, दुईजनाले पाउनु भएन, फेरि दुईजना राख्छु भनेर जस्तै अब दुईजना राख्छु भनेर चाहिँ भएन। अब एउटैको जस्तै एउटै घरबाट अब दाजुभाइ मिलेर राख्छौँ हामी, बुवा आमाको शिला राख्छौँ नि त, हामी मन्दिर आफै बनाउँछौँ, हामीले खर्च बनाउँछौँ भनेर भनेर पायो। जस्तै अब हाम्रो बलराम सरले राख्नुभएको छ अहिले माताजीको पिताजीको पनि राख्नुभएको छ भने उहाँले एक्लै खर्च गरेर बनाउनु भयो, अब त्यो पाउनुभयो। जस्तै हाम्रो यहाँ राख्नु दिनु भएन माताले, जस्तै यहाँ हाम्रो अब नाम पनि लेख्नु भएन यहाँ पाथिभरा मन्दिर, हजुर यहाँ भएन, यहाँ नाम लेख्नु दिनु भएन, छैन छैन, नाम राखिने कसैको पनि यहाँ छैन।
यो चाहिँ यो शुद्ध मन्दिर चाहिँ यहाँ कसैको नामहरू टाँस्ने,
यहाँ अब अरू मन्दिरमा पायो, जस्तै अब अनाथ आश्रममा पायो होइन, अनाथ आश्रममा नाम लेखिन्छ, जस्तै यहाँ दिनुभएको भए चाहिँ मैले अब भनेको पनि छु, अझ नाम मजाले लेख्नु पाइयो, त्यो अनाथ आश्रममा लेखिन्छ नाम होइन।
दाताहरूको नाम राख्नु,
जस्तै अब एउटा मैले चाहिँ उ राखेको छु, जस्तै अब 5000 अब सबै त लेखेर पार पनि लाग्न सकिँदैन पनि होइन, अब 100 200 400 सकिँदैन पनि। र मैले चाहिँ के चाहिँ विचार गरेँ मैले भन्दै पनि हाम्रो अब समितिबाट छलफल अब गरेर अब हुन त यही हो, अब यो कुनै ठुलो 5000सम्म 5000भन्दा माथिको चाहिँ नाम राखौँ है भन्ने कुरो अब यो हजुर शिलामा राखौँ है नाम भन्ने कुरो यो पनि भइरहेको छ होइन।
हजुर शिलालेखमा राख्ने भन्ने
अनि यो तरिकाले पनि अब भक्तहरूले कतिले पनि नाम चाहिँ राख्नुपर्छ भन्ने खालको कुरोले पनि उहाँले त्यो गरेर पनि दान गरिरहनु भएको छ भनेदेखि अब त्यो मात्रै होइन, अब त्योभन्दा बढी पनि भोलि अब त्यो नाम भयो, अब दाम पनि लेखिन्छ त्यहाँ, र दामको मात्रै कुरो आएन, भोलि हामी त मरेर जान्छौँ होइन, मरेर जान्छौँ, आउने पुस्ता आउने पिँढीहरूले पनि हेर्छ पनि, ओहो हाम्रा बुवा हजुरबुवा हाम्रो काका होइन हाम्रो दाजुभाइले पनि यहाँ पनि दान गरेको छ नि त भन्ने एउटा चिनो सरी पनि हुनेछ भने अब त्यो नहुँदा पनि जो हाम्रो त अब जान्छौँ एउटा भन्ने छ नि, जस्तै अब वैकुण्ठ नर्क होइन स्वर्ग भन्ने छ नि, भने त्यो ठाउँमा पनि त्यो स्वर्गमा हाम्रो प्राप्ति होस् भनेर त्यो नै गर्ने हो हामीले।
त्योभन्दा पर त हामीले के गर्न सक्छौँ होइन।
के गर्नु केही छैन, हामीले केही छैन अब हामीले।
हामीले गर्ने भनेको त हाम्रो चोला जति छ त्यो समयअनुसार हामीले गर्ने यहाँको सत्कर्म पुण्य होइन, कर्म शुद्धिका कुराहरू त्यो गरिसके पछाडि हुने कुराहरू त माथि लीला छ।
हजुर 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 हजुर, माथिकै हो, माथि उहाँहरूकै खटन हो गते भइहाल्यो। हजुर, र साउन 19 गते हामी यो जुन अस्ति अघि पनि सायद भन्यो होला होइन, 19 गते हामी यहाँबाट कलश लिएर जस्तै गुप्तेश्वर महादेवको नाम लिएर हामी धेरै भक्त हुन्छौँ र कति श्रद्धालु भक्तजनलाई पनि इच्छा होला मन होला होइन, यस मार्फत होइन। हजुरहरूले पनि यो हेरेर यो देखेर ओहो त्यहाँ जानुपर्ने रहेछ भनेर हामी माई गएर यहाँबाट पैदल यात्रा भएर माई गएर जल उठाएर ल्याएर शिव भगवान् गुप्तेश्वर महादेवलाई अर्पण गरेर हामीहरू होइन प्रसाद ग्रहण गरेर अनि यहाँ यही थलोमा बसेर भगवान् माताको काखमा बसेर हामी होइन भजन कीर्तन गरेर थोरै भए पनि थोरै क्षण भए पनि भगवान्को चिन्तन भगवान्को स्मरण गरेर भगवान्प्रति नै हाम्रो आत्मा उहाँलाई नै दिएर होइन यहाँ आनन्दसँगले बसेर हामीहरू थोरै भए पनि भजन कीर्तन गरेर अनि त्यहाँबाट बिदा भएर अनि हामी यतातर्फ आफ्नो दिशापट्टि आफ्नो गन्तव्यपट्टि लाग्नेछौँ। यो पनि हजुरहरूलाई सबैलाई भक्तजनहरूलाई यो सूचना गरेको मैले।
यो साउनको महिना भएको कारणले गर्दाखेरि अहिले माता गुरुले भन्नुभयो हामी यहाँबाट पवित्र धाम कन्काई माईको बोलबम हामी यहाँबाट कति बजे सुरुवात गर्ने हो?
हजुर कन्काई माई हजुर बोलबम हजुर। यहाँ भनेको 7 बजे भनौँ न यहाँ सबै उपस्थित भएर 7:30 बजे यहाँबाट हामी हिँड्छौँ
7:30 बजे हामी यहाँबाट चाहिँ हामी बिहान 7:30 बजे 19 गते साउनको 19 गते बिहान 7:30 बजे हामी यहाँबाट चाहिँ प्रस्थान गर्छौँ।
बिहान 7:30 बजे। हजुर 19 गते सोमबार।
कन्काई माई धाम जुन हाम्रो पवित्र नदी छ त्यो नदीमा हामी जल लिएर नुहाइधुवाइ गर्ने, त्यहाँको कर्म जुन एउटा जे हुन्छ त्यहाँको कर्म सकिसकेपछि हामी त्यहाँबाट पुनः यही मन्दिरमा गुप्तेश्वर जुन शिवलिङ्ग त्यहाँ गएर हामी जल चढाउने कार्यक्रम हुन्छ होइन।
हजुर हजुर लिएर नुहाइधुवाइ गर्छौँ, जल लिन्छौँ। हजुर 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 छ हजुर शिवलिङ्ग हजुर हजुर जल चढाउने गर्छ हजुर।
जल चढाउने कार्यक्रम भइसकेपछि अनि सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यहाँ केही प्रसाद ग्रहण अनि भजन कीर्तनको कार्यक्रमसहित हामी यहाँ त्यो देख्न पाउनेछौँ भने त्यस दिनको लागि चाहिँ यहाँहरू सबै तयार भएर आउनुहोला।
प्रसाद ग्रहण गरेर अनि त्यहाँबाट भजन कीर्तन हजुर।
र हामी 7:30 बजे यो गौरीगञ्ज गाउँपालिका 2 वीरपुर झापाको श्री ठुली पाथिभरा माता सरी माता गुरु मन्दिरमा चाहिँ उपस्थित हुन नबिर्सिनुहोला। र म तपाईँलाई सूचनाको लागि म फेरि अर्को सूचना पनि प्रवाह गर्नेछु, तर यो पनि एउटा भिडियोमा यहाँहरूलाई जानकारीको लागि हामी यो सूचना प्रसारण गरिरहेछौँ। धन्यवाद।